नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठक अहिले बसिरहेको छ। सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी रहेको उपप्रधानमन्त्री ईश्वर पोखरेलका प्रेस सल्लाहकार गणेश पाण्डेले जानकारी दिए। मध्यपूर्वका नेपालीले पठाएका अक्सिजन सिलिन्डर सरकारलाई हस्तान्तरण गरिएको छ। शनिबार साँझ ओमानबाट नेपाल आइपुगेका ती सिलिन्डर आज बिहान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरिएको गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले बताए। निषेधाज्ञा अवधिभर मुद्दती खाता नवीकरण इमेलबाटै गर्न सकिने भएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै नेपाल ब्याङ्कर सङ्घले सम्बन्धित ब्याङ्कलाई इमेल मार्फत अनुरोध गर्न सकिने आग्रह गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालमा सम्भावित विभाजन रोक्न आज द्विपक्षीय वार्ता हुँदैछ। एक वर्ष अघि तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर बनेको जसपाभित्रै वैकल्पिक सरकार गठनको विषयमा देखिएको मतभेद चुलिँदो छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न गठित निर्देशक समिति सीसीएमसी को बैठक अहिले जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको समेत उपस्थितिमा बैठक सिंहदरबारमा जारी रहेको उपप्रधानमन्त्री ईश्वर पोखरेलका प्रेस संयोजक गणेश पाण्डेले जानकारी दिए। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनको कार्यक्रम डिजिटल केन्द्रित गर्ने भएको छ। ज्येष्ठ 5 गते महासंघले अघि सारेका माग तथा समसामयिक विषयमा प्रधानमन्त्री, सम्माननीय सभामुख, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री र अर्थमन्त्रीको ध्यानाकर्षण लागि खुला पत्र पठाउनेछ। भारतमा कोरोना भाइरसको प्रभाव घट्न थालेको देखिएको छ। एक हप्ता अगाडिसम्म दैनिक 4 लाख भन्दा बढी मानिस कोरोनाबाट संक्रमित हुँदै आएका थिए। यति बेला त्यहाँ 3 लाखको दरले कोरोना संक्रमित थपिरहेका हुन्। वरिष्ठ गीतकार, साहित्यकार र चलचित्र निर्देशक चेतन कार्कीको निधन भएको छ। कार्कीको आइतबार बिहान करिब 10 बजे छाउनी स्थित आर्मी अस्पतालमा निधन भएको हो। कोरोना संक्रमणपछि अस्पताल भर्ना भएका निर्देशक कार्कीको निधन हृदयघातका कारण भएको अस्पतालले जनाएको छ। नेपाल टेलिकमका निर्देशक अनन्तमान सिंहले सरकारले कर तथा राजस्व शुल्क छुट दिएको खण्डमा आफूहरू मोबाइल सेवाको शुल्क घटाउन तयार रहेको बताएका छन्। शनिबार टेकपाना मिडियाले आयोजना गरेको दूरसञ्चार नीतिगत बहस कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा भक्तपुरको चाङ्गु नारायण नगरपालिका 5 छालिङबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 52 वर्षीय भीम बहादुर वन रहेका छन्। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले आफ्नै लगानीमा जिल्ला अस्पताल डोटीका लागि 22 थान अक्सिजन सिलिन्डर पठाएका छन्। अक्सिजन नभएर कोरोना संक्रमणका बिरामी आक्रान्त भएका बेला मन्त्री आलेले भरिएका अक्सिजन सिलिन्डर पठाएपछि उनीहरूका आफन्त निकै खुसी भएका छन्। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको मूल्य 900 रुपैयाँले बढेर 92,500मा कारोबार भएको छ। यसअघि शुक्रबार सुन प्रति तोला 91,600मा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्यमा पनि 20 रुपैयाँले वृद्धि भएको छ। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पछिल्लो 12 घण्टाको अवधिमा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुने सबै पुरुष छन्। शनिबार नेपाल सुपर लिग NSL सकिएसँगै नेपाली राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सबै खेलाडी पुगेका छन्। इराकसँगको मैत्रीपूर्ण खेल र विश्वकप छनौट अन्तर्गतको खेलका लागि नेपाली टोली केही दिन यता प्रशिक्षणमा रहेको थियो।
हिमाली जिल्ला मुस्ताङमा कोरोना भाइरसको संक्रमणबाट शनिबार एक युवाको मृत्यु भएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गापा 1 रानी पौवाका 33 वर्षीय युवाको पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बारागुङ मुक्ति क्षेत्र गापाका स्वास्थ्य संयोजक खगेन्द्र बोहराले जानकारी दिए। हस् त, अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङलाई पनि बिदा दिनुहोस्। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।